राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपनिर्वाचनमा पैसा बाँड्ने जुनसुकै दलका नेता कार्यकर्तालाई कडा कारबाही गर्ने घोषणा। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले बिना विभागीय मन्त्री हरिबहादुर चुमानलाई आर्थिक मामिला तथा राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारीमा नियुक्त गरे। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मुकुमलुङमा शनिबार एकै दिन 6438 भक्तजन पूजापाठका लागि पुगे। बराह क्षेत्र नगरपालिका 1 चतारा धाममा सञ्चालन भइरहेको 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा 10 दिनमा 2 लाख जना भन्दा बढी दर्शनार्थी सहभागी भए। एसिसी प्रिमियर कप क्रिकेट अन्तर्गत नेपालले खराब प्रदर्शन। नेपाललाई 4 विकेटले हराउँदै हङकङ ACC emerging tips Asia कपमा छनौट। म्याग्दीको रघुगंगा गाउँपालिकामा भएर बग्ने राघुघाटमा सञ्चालित 5वटा जलविद्युत आयोजना एकैसाथ निर्माणको अन्तिम चरणमा। विश्वको सातौं अग्लो धौलागिरी हिमालको फेदीमा मुहान रहेको राघुघाट र सहायक नदीमा सञ्चालित आयोजनाको क्षमता 167.3 मेगावाट। पाकिस्तानमा भारी वर्षाका कारण ज्यान गुमाउनेको संख्या 87 पुग्यो, घाइते हुनेको संख्या 82 जना। भारी वर्षा, बाढी तथा चट्याङ लगायतका कारण जनधनको क्षति मुख्य गरी उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा धेरै क्षति भएको, त्यहाँ 36 जनाको ज्यान गयो। काठमाडौँ महानगरको दमकल दुर्घटना हुँदा 6 जना घाइते। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 3 र 4 धारापानीमा भीषण आग लागि। वनमा लागेको आगो हावाहुरीका कारण दिउँसो बस्तीमा सल्किएको। ठूलो विरोध प्रदर्शनपछि अमेरिकाले नाइजरबाट आफ्नो सेना छिट्टै फिर्ता गर्ने प्रतिबद्धता जनाए। झापाको कचनकवल गाउँपालिका 6मा दुई मोटरसाइकल एक आपसमा ठक्कर भएर दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। गुल्मीको इस्मामा डडेलोमा परेर 2 जना घाइते, 15वटा घरगोठ जले। विश्व चर्चित लन्डन म्याराथन दौड प्रतियोगितामा नेपालबाट ललितपुर पाटनका कुशल दीक्षित छनौट। सरकारले सञ्चालन गरेको घटना दर्ता अभियान अन्तर्गत अपञ्जीकरण सम्बन्धी 23,000 जना भन्दा धेरैको घटना दर्ता। र युक्रेन र इजरायललाई 87 अर्ब डलर सहयोग दिने प्रस्ताव अमेरिकी सदनमा पेश हुँदै।